राधे राधे। ओम। यहाँहरूलाई स्वागत छ। यो श्राद्धको समय आइरहेको छ। कुन तिथि कहिले परेको छ त? यहाँहरू अन्यलमा पनि हुन सक्नुहुन्छ, ओहो सोह्रश्राद्ध आउँदैछ, हाम्रो तिथि कहिले रहेछ त भन्ने कुराहरू पनि मनमा जिज्ञासा हुन सक्छ। यही विषयलाई लिएर चाहिँ म उपस्थित भएको छु हजुरहरू समक्ष। कुन श्राद्ध, प्रतिपदा आदि श्राद्धहरू कति गते परेको छ त? अनि रोकिएको खण्डमा यदि तपाईँले भुल्नुभयो, बिर्सनुभयो अनि श्राद्ध छुटिहाल्यो, अब त्यो अवस्थामा कहिले गएर चाहिँ श्राद्ध गर्नुपर्छ? यदि श्रीमती गर्भिणी छिन्, हुनलाई गर्भिणी अवस्थामा छिन्, अब श्राद्ध गर्दा के गर्ने त? हुनलाई त यो पार्वण श्राद्ध, सोह्रश्राद्ध पत्नीले सहित भएर गर्नुपर्छ, पत्नी रहित भएर चाहिँ गर्न मिल्दैन भनेर शास्त्रले बताएको छ। यदि गर्भिणी छिन् भने त्यो अवस्थामा के गर्दा पनि हुन्छ, यदि सक्ने अवस्था छैन भने यी विषयहरूलाई लिएर उपस्थित भएको छु। यदि हामीले श्राद्ध गर्ने समयलाई बिर्स्यौँ, ओहो तिथि त छुटिसकेछ भन्ने भयो अथवा तिथि गइसक्यो भने त्यो अवस्थामा भने एकादशी तिथिलाई लिनुपर्छ हामीले। यदि श्रीमती गर्भिणी छिन् भने त्यस्तो अवस्थामा यदि तपाईँले सिधा मात्रै सङ्कल्प गरिदिनुहुन्छ पितृको नाममा भने त्यतिले पनि पितृहरू प्रसन्न हुन्छन्। यदि सन्तान छोराहरू विदेशमा छन्, अब घरमा कोही पनि छैन भने त्यो अवस्थामा जो हुनुहुन्छ घरमा, यदि घरमा कोही पनि हुनुहुन्न, सबै विदेशमा हुनुहुन्छ तपाईँहरू भने त्यो अवस्थामा जहाँ हुनुहुन्छ शुद्ध भएर अघिल्लो दिन शुद्ध हुने, अब यो सकभर त सोह्रश्राद्ध भनी नै शुद्ध हुनुपर्छ। अनि यो सोह्रश्राद्धभरि नै शुद्ध भएर बस्नुभएको हुन्छ पक्कै पनि। अनि जुन तिथि आउँछ त्यो दिनमा स्नान आदि गरेर नुहाएर भगवान सूर्यनारायणलाई सम्झिएर अर्घ्य दिने र जे सम्भव हुन्छ त्यसैले पितृलाई चाहिँ सम्झिनु भयो भने पनि श्राद्ध गरे बराबर हो। र यो श्राद्ध गर्दाखेरि हामीले ब्राह्मणको चर्चा पनि अस्ति गरिसक्यौँ। कर्ताहरूले के गर्नुपर्छ, रोकिएको श्राद्धहरू कसरी जाने त, अनि पूर्णिमाको श्राद्ध कहिले गएर गर्ने भने अघिल्लो भिडियोमा राखिसकेको छु। यहाँहरूले पक्कै पनि हेर्न सक्नुहुनेछ। कस्तो ब्राह्मणलाई पूजा गर्यो भने चाहिँ उत्तम हुन्छ त श्राद्धमा। र अब हाम्रो विषय भनेको कहिले कुन तिथिको श्राद्ध गर्ने त। प्रतिपदा श्राद्ध हामीले भदौको प्रतिपदा श्राद्ध हामीले 2 गते गर्नुपर्छ। शुद्ध भएका हुन्छौँ। अब असोजको जुन 2 गते आउँछ, 2 गतेको दिन चाहिँ हामीले प्रतिपदा श्राद्ध गर्छौँ। त्यो प्रतिपदा श्राद्ध भएका व्यक्तिहरूले 2 गते श्राद्ध गर्नुपर्छ। यदि द्वितीया तिथि हो भने 3 गते परेको छ अहिले आएर द्वितीया तिथि, अनि तृतीया तिथि हो भने 4 गते, चतुर्थी हो भने 5 गते परेको छ, पञ्चमी हो भने 6 गते, षष्ठी हो भने 7 गते, सप्तमी हो भने 8 गते, अष्टमी हो भने 9 गते, नवमी हो भने 10 गते, दशमी हो भने 11 गते, दशमी हो भने 11 गते, अनि एकादशी हो भने 12 गते, द्वादशी हो भने 13 गते, त्रयोदशी हो भने 14 गते, अनि चतुर्दशी हो भने 15 गते। अब आयो औँसी, औँसी हो भने 16 गते चाहिँ श्राद्ध गर्नुपर्छ। यो यसरी हामीले सजिलो रूपमा हजुरहरूले विचार गर्नुभयो भने एक एक जोड दिनुहोस्, तिथिमा एक जोड दिनुहोस्, त्यो गते निस्किन्छ, सजिलो हजुरहरूले सम्झिन। लगातार छ अहिले, त्यस्तो फरक छैन श्राद्ध गर्दा। र सकभर त यो सोह्रश्राद्ध हजुरहरूले सम्भव हुन्छ भने अपराह्नको समयलाई लिनुपर्छ, 12 बजे पछिको समयलाई लिँदा धेरै राम्रो। त्यो त अहिले समयको पाबन्दी अलिक गाह्रो छ मान्छेहरूलाई होइन, गुरुहरू पनि भ्याइ नभ्याइ हुन्छ, किन ब्राह्मणको अपुग छ समाजमा अझै पनि। र कतिपय ठाउँमा त एउटै ब्राह्मणले सिधा सङ्कल्प गरेर हिँड्नुपर्ने अवस्था हुन्छ गुरु भन्नुहुन्छ। त्यस्तो अवस्था कोही ब्राह्मणलाई त्यस्तो भार परिरहेको हुन्छ, कहीँ चाहिँ गएर जजमानले ओहो गुरु रोगी छौँ हामी त, औषधि खानुपर्छ, बिहानै गरौँ है श्राद्ध। अझै कतिपय व्यक्तिहरू त हुन्छन्, ओहो गुरु श्राद्ध त 1 घन्टामा सिद्ध्याएर जानुपर्छ है, ल 1 घन्टामा छिटो गरिदिनु पर्यो। हेर्नुहोस् त, ल एकोदिष्ट श्राद्ध गर्न त 1 घन्टामा सकिँदैन भने यो सोह्रश्राद्ध हो। ब्राह्मण प्रखर हुनुहुन्छ, कण्ठ छ, कण्ठस्थ हुनुहुन्छ, कर्ता पनि त्यही अनुसार छन् भने पनि कम्ती नि समय त लाग्छ त, तर पनि के छ समाज अझै पनि हतार भएको छ, एक दिन हामीलाई निकाल्न धेरै गाह्रो छ। आजको यो विषयवस्तु यति नै, फेरि अन्य विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। ओम जय श्री राधे। ओम।